भतिजाहरूलाई बिचौलिया बनाउने काम गरे, कानुन व्यवसायी साथीहरूलाई बिचौलिया बनाउने काम पनि गरे। ती बिचौलिया बनाएर मात्र कामहरू भएनन्। त्यसले गर्दाखेरि जब चाेलेन्द्र शमशेर आए, चाेलेन्द्र शमशेर आउँदाखेरिको अवस्थामा संसदीय सुनवाईको बेलामा जे भए, जे घटना भए त्यो तपाईँलाई थाहै छ। अयोग्य व्यक्ति चोलेन्द्रलाई प्रधान न्यायाधीश बनाउँदाखेरि भनिए, अस्ति हामी यही संसदमा संसदको संसदीय दलको नेताहरू कहाँ जाँदाखेरि लक्ष्मणलाल कर्ण संसदीय सुनवाईको अध्यक्ष जो रहनुभएको थियो, उहाँसँग हामीले कुरा गऱ्यौँ। तपाईँले बनाउनु भएको प्रधान न्यायाधीशले आज न्यायपालिकामा व्याप्त भ्रष्टाचार, व्याप्त बिचौलिया कायम रहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँ कहाँ फेरि आउनु पर्यो। अब फेरि चोलेन्द्रको विषयमा तपाईँले छानबिन गर्नुपर्ने स्थिति आयो। भाइ भतिजाहरूलाई बिचौलिया बनाउने काम गरे, कानुन व्यवसायी साथीहरूलाई बिचौलिया बनाउने काम पनि गरे। ती बिचौलिया बनाएर मात्र पर्याप्त भएन, बिचौलियालाई फेरि न्यायाधीश बनाउने काम गरे। यस किसिमबाट बिचौलिया जन्माउने उत्पादन स्थल चाेलेन्द्र शमशेर जगेरा बन्न पुग्यो। चोलेन्द्रले न्यायाधीश नियुक्तिमा होस्, संवैधानिक नियुक्तिमा होस्, कार्यकारी न्याय मन्त्री परिषदमा भागभन्डा गर्ने कुरामा होस्, सबै ठाउँमा चलखेल गर्ने, भागभन्डा गर्ने, चलखेल मात्र होइन आर्थिक चलखेल गर्ने कामहरू जो गरे, जसले गर्दाखेरि हामी नेपाल बार एसोसिएसनले 2.5 वर्षसम्म उहाँलाई ध्यानाकर्षण गराउने कुरा, भित्रभित्रै मिटिङमा राख्ने कुराहरू गऱ्यौँ। तर एउटा हाम्रो बलबाट एउटा कमिटी बने, हरिकृष्ण कार्कीको संयोजक कमिटी बने। त्यो कमिटीले जो सुझाव दिएका थिए, त्यो सुझावको सम्बन्धमा प्रतिवेदन जो बनेका थिए त्यो प्रतिवेदन कार्यान्वयन नगर्ने भनेर आफूले बिचौलिया पालेको भ्रष्टाचार गरिराखेको कुरालाई अझ मलजल गर्ने कामबाट प्रतिवेदन लागू नगर्ने भनिसके पछाडि न्यायपालिकाभित्रको जुन भ्रष्टाचार छ, जुन बिचौलिया छ, त्यो बिचौलियालाई कहाँ पुर्याउने काम गर्यो भन्दाखेरि क्याबिनेटसम्म पनि पुर्याउने काम गर्यो। यस किसिमबाट राजनीतिक हस्तक्षेप न्यायपालिकामा हुनु हुँदैन भन्ने भन्दा भन्दै पनि न्यायपालिका र राजनीतिक दलको हामी छुट्याउन नसक्ने अवस्थामा पुग्यो। यस कारणले गर्दाखेरि चोलेन्द्रको बहिर्गमनको लागि जो हामीले आवाज उठायौँ, 17वटा आधारहरू हामीले उल्लेख गर्दै चोलेन्द्रको बहिर्गमनको लागि राजीनामा माग गर्दै आन्दोलन गर्यौँ। उहाँ राजीनामा त गर्नु भएन, राजीनामा गर्नु भएन, तर उहाँले न्याय सम्पादनमा आजको दिनमा भाग लिन पाइराखेको छैन। न्याय सम्पादन मात्र होइन, न्याय प्रशासनमा पनि उहाँले भाग लिन पाइराख्नु भएको छैन। यो स्थितिमा संसदीय दल जो प्रतिनिधि सभा सङ्घीय संसदमा हामीले उहाँको संविधान बमोजिम, कानुन बमोजिम, नैतिकताको आधारमा उहाँलाई हटाउनको लागि, उहाँलाई एउटा बहिर्गमनको लागि हामीले हरेक दलका नेताहरू, सरकार प्रमुखदेखि लिएर प्रतिपक्ष दलका प्रमुख नेतासम्म हामीले पुर्याएका थियौँ। अहिलेसम्म संसदीय दलका नेताहरूले न्यायपालिकाको यो समस्यालाई कानमा तेल हालेर जो बसिराख्नु भएको छ, यो कानमा तेल हालेर बस्दाखेरि न्यायपालिका धराशायी अवस्थामा पुगेको छ। त्यो धराशायी अवस्था पुग्दाखेरि के दलहरू तपाईँहरू पनि धराशायी अवस्थामा जान खोज्नु भएको हो? यदि त्यसो हो भने, यदि तपाईँहरू धराशायी अवस्थामा जान खोज्नु भएको हो भने कानुन व्यवसायीहरू तपाईँहरूको साथमा रहने छैनन्। हामी न्यायपालिकाको गरिमा बढाउन चाहन्छौँ। हामी न्यायपालिकालाई जनआस्था बढाउनको लागि, भ्रष्टाचारीहरूलाई उन्मूलन गर्नको लागि, चाहे त्यो न्यायाधीश हुन्, चाहे त्यसले न्यायाधीशलाई सहयोग गर्ने कुनै पनि प्रकारको बिचौलिया हुन्, उनीहरूको विरुद्धमा हामी कानुन व्यवसाय उत्रिनेछौँ। यो कुरा हामीले उहाँहरूको बिचमा राखेका थियौँ। यो विचार यस किसिमको उहाँहरूलाई हामीले जुन अवधारणा पत्र, ज्ञापन पत्र र पुनर्बहिर्गमनको आधार पत्रहरू दिँदाखेरिको अवस्थामा पनि आजसम्म जो निर्णय गरिराखेका छैनन्। हामी हिजो सर्वोच्च अदालत बालुवाटार मार्च गरेर बालुवाटारमा हामीले बुझायौँ भने आज संविधान निर्माण गर्ने थलोबाट आज जुन एउटा प्रतिनिधि सभा हामी जनताहरूको प्रति रहेको थलो हो, त्यो थलोमा रहेका सांसदहरूले पनि यो विषयमा अहिलेसम्म कुनै चर्चा नगरेको कारणबाट आज बार दिवसको दिनमा हामी सम्पूर्ण कानुन व्यवसायीहरू शुभकामना आदान प्रदान गर्दै न्यायपालिकामा भएको राम्रो चिजहरूको हामी प्रशंसा गर्दै अगाडि बढ्नुपर्ने दिनमा आज आन्दोलनको रूपमा हामी यहाँ आउनु परिराखेको छ। हामी आज यो यसरी बस्नुको कारण एउटै हो, संसदलाई पनि छकछकाउने, महाअभियोग लगाउनु पर्ने हो भने महाअभियोग लगाउनुहोस्, अथवा चाेलेन्द्र शमशेरको भ्रष्टाचारलाई छोप्नु छ भने त्यही अनुसार भन्नुहोस्। तपाईँहरूले यो भ्रष्टाचारी, हामी पनि भ्रष्टाचारी हौँ भनेर के भन्नु पर्यो? होइन भने भ्रष्टाचारलाई हटाउनको लागि तपाईँहरूको पहल के हुनुपर्ने हो? तपाईँहरूको संवैधानिक दायित्व के हो?
नैतिक दायित्व के हो, कानुन बमोजिमको दायित्व के हो, त्यो विषयमा हामीले ध्यान आकर्षण गराउनको लागि अहिले आएका छौँ। मैले यति कुरा राख्दै मलाई लाग्दछ सरकार प्रमुखदेखि लिएर प्रतिपक्षका प्रमुखसम्मका संसदीय दलका नेताहरू जो छन्, जो सांसदहरू सबै छन्, सबैले चाेलेन्द्र शमशेर भ्रष्टाचारी रहेको, बिचौलिया रहेको कुरामा निर्विवाद रहेको, कसैले एकजनाले पनि ऊ भ्रष्टाचारी होइनन्, ऊ बिचौलिया होइनन् भन्न नसकेको स्थितिमा पनि उसको संरक्षण गरिराख्नु उपयुक्त होइन। यही कुरा ध्यान आकर्षण गराउनलाई हामी यहाँ आएका छौँ। म यति कुरा राख्दै भोलिका दिनमा संसदले, जो अहिले संसद चलिराखेको छ, संसदमा यो विषयको गम्भीरतापूर्वक छलफल गरियोस्, चाेलेन्द्र शमशेरको विषयमा छलफल गरियोस् र ऊ बेइमानी हो भन्ने कुरा, ऊ भ्रष्टाचारी हो भन्ने कुरा, ऊ बिचौलिया हो भन्ने कुरा, उसको कारणले गर्दाखेरि न्यायपालिका जनआस्था घटिराखेको स्थिति छ भन्ने कुरा यदि ठहर हुन्छ भने त्यही अनुसारको निर्णय हुनको लागि हामीले अनुरोध गर्न यहाँ आएका छौँ। म यति कुरा राख्दै साथीहरूमा यो अभियान हामी निरन्तर जारी रहन्छ। सुनेका छौँ 8 गतेपछि बन्द हुन्छ, हुँदैन। प्रशासनले भन्ने गरेका छन् रहेछन्, हामी हाम्रा साथीहरूलाई 8 गतेपछि बन्द हुन्छ। यो कदापि पनि जबसम्म चाेलेन्द्र बहिर्गमन हुँदैन तबसम्म आन्दोलन जारी रहन्छ। चोलेन्द्रको बहिर्गमन पश्चात पनि न्यायपालिकामा सुधारको लागि हामी अभियानको रूपमा लागि पर्नेछौँ। यति कुरा राख्दै म यो माइक हाम्रो सचिव दमनजीलाई दिन्छु।
धन्यवाद अध्यक्षजी। वास्तवमा हामी आज बाँडेको एकजना मात्रै अब यस हाम्रो जुन कार्यक्रम छ यस कार्यक्रममा संसद सम्बन्धी संसदलाई हामी ध्यान आकर्षण गर्न खोजेका हौँ। त्यो सम्बन्धी जम्मा 3 मिनट बोलेर यो कार्यक्रमलाई टुङ्गाएर पुनः हामी चाहिँ कार्यक्रम स्थलतिर जान्छौँ। र नेपाल बारका पूर्व अध्यक्ष आदरणीय पूर्व उपाध्यक्ष आदरणीय टिकाराम भट्टराईज्यूलाई म 3 शब्दमा 3 मिनटमा आफ्नो भनाइ राखिदिन म अनुरोध गर्छु।